होमस्टेमा यहाँ माथिल्लोपट्टि पनि छ हो 60 जनालाई, तर खाना चाहिँ सबैजनाको यहीँ हुनेछ हो। सो आज चाहिँ म घर जाँदैछु, तर फेरि घर जाँदा जाँदै गएर पनि आउने खाले भइरहेको छ सिचुएसन चाहिँ होइन। ए अँ फेरि जस्तो आयो नि त्यस्तै मम्मी बिसन्चो हुनुभयो नि त, अन्त हस्पिटल एडमिट गर्यो होइन एभ्री वान। र आज चाहिँ यहाँनिर छलमक्युम होमस्टेमा चाहिँ 60 जना गेस्ट छ होइन। अन्त चाहिँ सो त्यही भएर चाहिँ म र भाउजूलाई चाहिँ खदा लगाइ माग्नु लागि चाहिँ मेरो डल्लु हेर न यहाँ मामाहरूसँग घुमेको घुमेकै छ। के भएछ? लगिदिनु ल उसलाई, पर आमा भएको पनि खदा लगाइदिनु अरे नि त पर कि ल म यहाँ अँ। अन्त चाहिँ यहाँ गेस्ट आइराख्नु भएको छ 60 जना। सो त्यही भएर चाहिँ खदाहरू लगाइदिनु पर्ने अरे हो। अन्त त्यही भएर चाहिँ हामी आइरहेको छौँ यहाँनिर। गाडी हेर्नु नि आम्माबाट लाइन एकछिन अलिकति भए पनि हेल्प। अन्त भाउजूलाई बनाउनु नि भनेको, भाउजूको पनि यहाँनिर के भरे कन्टेन्ट मोनिटाइज हुन आँटेको छ। सो त्यो भाउजू त लजाइ पो बस्छ, अन्त मै बनाइदिएको पो। कहाँ जानुभएको नाना? तिरिरी। ऊ खदा पनि रेडी रहेछ। सन्ध्या दिदी, सन्ध्या दिदी, खदा रेडी रहेछ। हेर्नुहोस् होला यहाँ मिनी लाइब्रेरी तलनिर पनि छ हो। टोकन अफ लभहरू छ यहाँनिर चाहिँ पुरै देखिहाल्नु भयो होला हो। हाम्रो भेना हुनुहुन्छ यहाँ चाहिँ, तर अहिले चाहिँ हुनुहुँदैन हो। तितस, त्यही भएर चाहिँ तितस भेनाको नाममा चाहिँ यो होमस्टे पनि तितस छलमक्युम होमस्टे लेखेको हो होइन। यहाँनिर हेरिहाल्नु भयो होला, छोरीहरूले पाएको, पापाले पाएको, सन्ध्या दिदीले पाएको हो। सबै छ यहाँनिर सन्ध्या दिदीको हो। भाउजू चाहिँ यहाँ खदा रेडी पार्दैछ, म चाहिँ यहाँ सानोबाट भए पनि भिडियो बनाऊँ भनेर। छोराले पाएको। यहाँ सन्ध्या दिदी लेखक पनि हुनुहुन्छ नि त, नेपालीको कथाहरू लेख्नुहुन्छ। सो त्यही भएर चाहिँ सन्ध्या दिदीको यहाँनिर टोकन अफ लभ पुरै छ भित्तैभरि होइन। हेरिहाल्नु भयो होला। सन्ध्या दिदी कता के हो, आउनु नि, आउनु नि। सो त्यही हो गाइस, तपाईँहरूले हेरिहाल्नु भयो होला। यहाँनिर हामी चाहिँ अब रेडी छौँ। यहाँनिर हुनुहुन्छ हाम्रो दिदी।
यहाँ हुनुहुन्छ कि बाहिर?
हँ? तपाईँ लगाउनु नि, म भिडियो बनाउँछु। हँ? तपाईँ लगाउनु दिनु, म पक्रिन्छु, म पक्रिन्छु। हजुर, भिडियो बनाउँ भनेर पक्रिनु। नानालाई लगाइदिनु फर्स्टमा। हेलो, ले ले ले, सरी। बनाउनु पर्छ गाइस। यहाँ चाहिँ आइसक्नु भएको छ सबैजना, हेर्न सक्नुहुनेछ तपाईँहरूले हो। अझै आउनु हुँदै रहेछ हो, आउनु हुँदै रहेछ अझै। यहाँनिर हुनुहुन्छ, यता चाहिँ यहाँनिर हो। अझै गाडी आउँदैछ हो। अन्त हामी चाहिँ यहाँनिर जुसहरू दिएर, खदा लगाइदिएर होइन भइरहेको छु। बाहिरतिर पनि हुनुहुन्छ यहाँ। अझै 3 गाडी हो कि 4 गाडी आउँदैछ अरे हो। पाँच गाडी अझै अम्बो। सो त्यही हो गाइस, पुरै बिजी भइरहेछ यहाँनिर। दिने मान्छेहरू पनि पुरै बिजी भइरहेको छ यहाँ। अत्तालेर केही छैन दिने मान्छेहरू। सो त्यही हो, सबै खानेकुराहरू पनि पाकिरहेको छ हो। लन्च टाइममा आउनु भएकोले गर्दाखेरि चाहिँ अब डाइरेक्ट लन्च हो नि त, सो त्यही भएर। सो गाइज, अहिले चाहिँ यहाँनिर लन्चको लागि चाहिँ सबै रेडी भइरहेको छ। यहाँ रेडी पार्नु हुँदैछ हो, हेर्न सक्नुहुनेछ। खोल्दा हुन्छ होला कि हुँदैन यो खदा? भयो। यहाँ चाहिँ आलु भुजुरी रहेछ हो। अन्त यहाँनिर छ आमाम के टाइट हो यो, के हो? दाल, दाल रहेछ। हजुर हुन्छ, दाल रहेछ। यो चिकन हुन्छ हुन्छ, काउन्टरमै राख्नुपर्छ होला त्यो, आउनेहरू छ होला नि त अझै। यहाँनिर छ बोडी र आलु रहेछ हो। यो राइस भइगयो, यहाँ स्यालेड छ, यो सब पापड हो। सो यहाँनिर पनि सेम त्यही हो। 60 जनाको लागि त साह्रै पर्छ नि त यहाँनिर दिनु लागि होइन, ड्राइभरहरू हुन्छ प्लस अन्त आधी आधी गर्दै खानुहुन्छ होला खानु चाहिँ होइन। हामीले चाहिँ जुसहरू पनि दिएर सबै दिएर। के हो यो मिठाई? खै खानु त। वा, यो चाहिँ हामी पनि खानुपर्छ होला अहिले। तुकाएको अरे नि।
सो त्यही हो गाइस हो, पुरै झ्याउझ्याउ भइरहेको छ, मान्छे अत्तालेर यता र उता भइरहेको छ हो। यहाँनिर कुकम्यान यहाँ हुनुहुन्छ, स्टाफहरू यहाँ हुनुहुन्छ। आजको स्टाफ म पनि भइरहेको छु यहाँनिर हो। कत्रो कत्रो भाँडामा पाकेको 60 जनालाई हेर्नु त लु। रिसले यहाँ पनि भातै छ, उहाँ पनि भातै, यहाँ पनि भातै, अम्बो है। अरू बेला अब ठिक्कै लिमिटले मात्रै आएर त्यहाँदेखि नपुगेको पुगेको चाहिँ अब बेसी भएको चाहिँ सुसाना दादाको होमस्टेतिर यताउता म्यानेज गर्थ्यो। योपालि चाहिँ सन्ध्या दिदीले नै अब त्यसरी राख्नु भएको छ यो ठुलो लट चाहिँ हो। अन्त चाहिँ पल्लोपट्टि पनि होमस्टेमा, अन्त नपुगेको चाहिँ माथि भर्ना दिदीहरूको पनि त्यहाँनिर पनि होमस्टे जस्तो छ नि त, त्यहाँनिर सबैतिर मिलाइराख्नु भएको छ। बिहोस बिहोस स्टाफहरू बिहोस।
Much, much, much later.
र गाइज हेर्नुहोस् ल, हाम्रो बडाले चाहिँ नि हाम्रो डल्लुलाई चाहिँ खेलाएको हेर्नुहोस् ल। बडाको मुख लाग्दैन, कान सुन्दैन भनेर तपाईँहरू सबैजनालाई नै थाहा छ हो। म चाहिँ यहाँ चुप लागेर उयो गर्दैछु होइन, यहाँ हेर्नु ल, भिडियो लिँदैछु। हेर्नु ल, यस्तो मजाले खेलाउँछ, चौरमा खेलाएको हेर न। मैना हेर भन्दैछ। नानीले फोन नदेखोस् भनेर चाहिँ मैले खेलाएको कि, यहाँ देख बडाले देख्यो। बिचरा हेर्नु नि, म चाहिँ के के कामहरू गर्दैछु नि त उसको बेलुकाको लागि खानापिनाहरू के केहरू। अन्त चाहिँ त्यही आफ्टरनुन पछाडि इभिनिङमा चाहिँ म यसरी बडासँग छोडिदिन्छु नि त कि। यहाँनिर बडा अर्को जेठा बडा पनि हुनुहुन्थ्यो, तर जेठा बडा चाहिँ अहिले गोठतिर जानुभएको होला। सो त्यही भएर अहिले चाहिँ माइला बडासँग खेल्दैछ हो। मजाले मान्यो उसो हेर्नु नि होइन। हेर्नु नि, टिका लगाइदिएको फेरि नानीले पनि उसको टिकाको बट्टा र त्यो लाउने हो नि त इयरबड चाहिँ। आया, टिका लगाइदिने अन्त त्यस्तै गरिदिँदैछ नानीले। आयो, उसको खेलाउनाहरू चाहिँ मैले ल्याइनँ कि। अन्त यो चाहिँ सानो सानो चाहिँ यो किन्डर जोयहरूको चाहिँ यो चाहिँ भाइको पर दिपांशको रहेछ नि त। अन्त एक दुई दिनको लागि मागिरहेको छु, तर कता कता हराएर अहिले चार पाँचवटा मात्रै छ हो। अन्त उसकै त्यही पाउडरहरू, लोसनहरू त्यहीहरू दिन्छु कि, अन्त मजाले खेलिबस्छ नि त। त्यही भएर उसलाई त्यो टिका र टिका त्यो इयरबड चाहिँ अचम्मै मनपर्छ। मैले टिकाहरू लगाइदिँदाखेरि पनि उयो थापिबस्छ क्या, खुसी हुन्छ, छुको जस्तो लाग्छ होला कि उसलाई। आयो बिचरा, माया लागेर मऱ्यो। बडा त्यस्तै, बडा बाजे त्यस्तै, नातिनी त्यस्तै भइरहेछ, दुईजना मुख नलाग्ने नलाग्ने, तुतु र तुतु मात्रै बोल्ने हो। आयो। ओहो, नेल कट रहेछ यो त, हुँदैन यो त नानी, हात काट्छ। यो चाहिँ राख्नु बिर्सेछु मैले। ओ नो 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 नो, यहाँ छ त पाउडर, यो पाउडर लगाउन त, यी पाउडर। ऊ वा वा वा, हेर्नु नि हौ गाइस, दुईजना बाजे र नातिनी खेलेको चाहिँ। सो त्यही हो, म चाहिँ त्यही हो नानीको के केहरू गर्दैछु नि त बेलुकाको। अन्त चाहिँ दुईजनालाई छोडेको मजाले खेल्दैछ हो, भुलिरहेको छ। र विचार चाहिँ गर्नुपर्छ, बडाहरूको मुखहरू लाग्दैन हो, कानहरू सुन्दैन। अन्त नानीले जे भने त्यहीमै, जे भने त्यही गरिदिन्छ नि त बडाहरूले पनि फेरि। त्यही भएर पनि ऊ मानेको पनि होला बडाहरूसँग, भरे यताउता ढुङ्गाहरू टिपेर खायो भने डर हुन्छ हो, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस, अहिले चाहिँ रात परिसकेको छ। म चाहिँ यहाँनिर होमस्टेमा छु होइन। आज चाहिँ 60 जना गेस्ट छ नि त। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ बार्बिक्यूहरू गर्दै पुरै गीतहरू हुँदै रहेछ यहाँ प्रोग्रामहरू होइन। 60 जना गेस्टलाई चाहिँ यहाँ राखेको छ तिनवटा रुममा, त्यहाँदेखि यतापट्टिको यो रुममा, त्यहाँदेखि पर सुसाना दादाहरूको होमस्टेमा, यहाँ माथिल्लोपट्टि पनि छ हो 60 जनालाई। तर खाना चाहिँ सबैजनाको यहीँ हुनेछ हो। सो त्यही हो गाइस, यहाँनिर हेर्नु सक्नुहुनेछ तपाईँहरूले, पुरै पार्टी हुँदैछ यहाँनिर चाहिँ हो। त्यहाँनिर त जानु मिल्दैन होला हो, अलिकति भए पनि कतिजनाको प्राइभेसी हुनसक्छ हो। सो त्यही भएर चाहिँ म त्यहाँ चाहिँ जाँदिनँ हो। र पनि यहाँबाट चाहिँ यहीँबाट देखाउँछु नि म तपाईँलाई रमाइलो।
आधी मात्रै रहेछ तर यहाँनिर चाहिँ अहिले आएको होइन है। सो त्यही हो, पुरै रमाइलो भइरहेछ नि। अन्त स्टाफहरूको चाहिँ कस्तो हालत भइरहेछ त्यो हेर्नुपर्ने छ भित्र हो। पकाउनुहरू त पऱ्यो, टाइममा दिनु पऱ्यो होइन। अहिले भर्खरै स्न्याक्स दिएको अरे होइन, अहिले चाहिँ 8:30 भएको छ। अहिले भर्खर चाहिँ स्न्याक्स दिएको अरे, अब डिनर चाहिँ 10 बजी उता होला भन्दै थियो हो। सो त्यही हो, हेर्नुपर्छ यहाँनिर कस्तो भइरहेको छ हालत, हालत कस्तो भइरहेको छ यहाँनिर स्टाफहरूको। खराब हे, खराब हे। स्टाफहरूको हालत कस्तो भइरहेको छ भनेर यहाँनिर म हेर्नु आएको। खराब छ हालत। सो हजुर, यहाँनिर पकाउनु लागि दादाहरू हुनुहुँदो रहेछ हो। पुरा खराब भइरहेछ हालत। दादा, हालत खराब भइरहेछ पुरा। 60 जनाले, अम्बो 65ले खुनको आँसु रुवाउनु आँटेको जस्तो छ त। यी चिकन पाक्दै रहेछ यहाँनिर, उयो रहेछ, फ्रेन्च फ्राई रहेछ। यो फ्रेन्च फ्राई हो दादा? फ्रेन्च फ्राई रहेछ हो। अन्त पकौडा यो चाहिँ अहिले भर्खर स्न्याक्समा दिएको होला सायद होइन। अन्त यी त्यस्तै भइरहेको छ है गाइस पुरै। हाम्रो डल्लुलाई पनि ल्याएको छु। डल्लु चाहिँ कुन दुलोमा गुम भइरहेको छ, आमासँग छ तर छनु चाहिँ कि ऊ चाहिँ हेरिहाल्नु भयो होला।
The next day.
Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र हाम्रो भालु यहाँ सुतिरहेको छ। भालु हाई गरिदेऊ, हाई गाइस भनिदेऊ, भनिदेऊ त। अरेस लागेर सुतिरहेको छ है भालु डन चाहिँ हाम्रो। भालु रे, भालु रे, भालु रे। नानीले गर्दा यसलाई पनि म छुनु पनि पाउँदिनँ हो। अब नानीलाई भुत्लाहरू टालिन्छ भनेर छुनु पनि पाउँदिनँ बिचरा। र गाइज त्यही हो, तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म घर जाँदैछु, तर फेरि घर जाँदा जाँदै गएर पनि आउने खाले भइरहेको छ सिचुएसन चाहिँ होइन। किनभने त्यस्तै अर्जेन्ट नै पऱ्यो नि त जानुपर्ने, अन्त चाहिँ नगई पनि नहुने, नभए चाहिँ म सिधै एकैचोटि अब 3-4 दिनमा जाउँ भनेर सोचेको थिएँ घर होइन। अन्त कति दिन भइसकिसक्यो आएको, अन्त आएको पनि के कामले आएको कसो आएको भनेर तपाईँहरूलाई थाहा नै भइसकिसक्यो। त त्यसकै विषयमा चाहिँ सानोबाट काम पऱ्यो नि त, म घर जानै पर्ने खाले, जानै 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 कति सोचेँ। हिजो बेलुका त म त नि पागल जस्तो भएको थियो, भोलि जाउँ कि एकैचोटि 3-4 तारिक जाउँ कि हौ त्यस्तो। फेरि म चाहिँ गोटे गाडीमा गएर नानीलाई चाहिँ यहीँ छोड्छु, यहीँ छोडेर जान्छु, त्यहाँदेखि आमाहरूले हेरिदिनुहुन्छ, अन्त गोटे गाडीमा गएर बेलुका फर्किन्छु भनेर सोचेको थिएँ। आमाले भन्नु थाल्यो फेरि, गाडी नै लगेर जा, जा दादासँगै जा, अन्त के पो अरे बोजूहरूलाई पनि त नानी हेर्नु मन लागिरहेको होला हो, अन्त बरु एकछिन देखाइदिइकन ले, यत्रो दिन बस्यो, बाजे बोजूलाई कस्तो हुन्छ नाता नातिनी होइन, हामी जस्तै त हो, हौ त्यसो भन्दै के के भन्नु थाल्यो। अन्त सो त्यही भएर चाहिँ नानीलाई पनि लगेर जानु, त्यही नानीलाई लानुपर्छ भनेर चाहिँ म जाउँ कि नजाउँ भएको क्या, कन्फ्युज। अन्त एक्लै गयो भने त आफ्नो काम ठक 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 गऱ्यो होइन, अन्त चाहिँ ठक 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 गरेर आउँदा भइहाल्थ्यो। तर फेरि आमाले लैजा भनेर अब फेरि लानै पर्छ नानीलाई हो। अन्त त्यही भएर चाहिँ बिहान आज पनि छिटो उठिरहेको छु। मेरो हातको मेहेन्दी हेर्नु नि, विजय लेखिरहेको छु, भाउजूले लगाइदिनु भएको यो चाहिँ मेरो। अन्त चाहिँ त्यही भएर चाहिँ छिटो उठेर अब चाहिँ नानीको खाजासाजाहरू बनाएर आफू पनि रेडी भएर गर्नुपर्ने हुन्छ। सो त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नुहोला। ल गाइस, उता गएर फर्किहाल्ने हो म चाहिँ, तर घर गएर। बाई। सो गाइस, जानुको लागि घरकै लागि चाहिँ मेरो यहाँनिर कोसेली रेडी भइरहेको छ हो। आज नै गएर नफर्किने, 2-3 महिनामा फर्किने जस्तै कोसेली रेडी पारिरहेको छ। तर म फर्किन्छु होइन, पछाडि जाँदाखेरि चाहिँ सायद, भाँचेको छ, पछाडि जाँदाखेरि चाहिँ सायद फाल्टै गाडीतिर जान्छु नि त। अन्त त्यही भएर चाहिँ आज नै सबै सामान लगेको ना, आधी उधी नचाहिने लुगाहरू पनि बोकिरहेको छु होइन। घरबाट गाडी जाँदाखेरि त सबै लग्यो, बरु पछाडि फाल्टो गाडीमा जाँदा हुन्छ नि भनेर सोचिरहेको छु। सो त्यही भएर यो चाहिँ तल्लो घर बडीले दिनुभएको लौका, हाम्रो मम्मीले पुरा लौका खानुहुन्छ नि त दिन डेली। यो बडीले, यो घरकै हो, यो सेलरोटी भइगयो हो, घरको सेलरोटी। अन्त यो फर्सी मेवा पनि खानुहुन्छ मम्मीले, मेवा भइगयो। यहाँनिर इस्कुसको मुन्टा, फर्सीको दुई तिनवटा मुन्टा, अन्त यो चाहिँ छ अनारस, पाइनएप्पल छ गाइस। यो चाहिँ पाइनएप्पल, घरकै पाइनएप्पल मग मग गनाइरहेको छ हो। ए यो पनि एउटा लगिदिइरहेको छु मम्मीलाई उयो खानु लागि, जुस खानु लागि। यो चाहिँ घरको लोकल अन्डा, यो चाहिँ तलबाट दादाकोबाट किनेर ल्याएको यो अन्डा चाहिँ हो। अन्त चाहिँ यो पनि पठाइदिनु भएको छ लोकल अन्डा। यो मम्मी बोजू नातिनीको लागि हो। पानी पो आएको ला, कसरी जानुपर्ने हो यस्तो पानी झरीमा चाहिँ हो। सो यो त्यही हो। अब चाहिँ म यसलाई सबै पोको पार्न आँटेको छु। घरमा दुध चाहिँ छैन, गाई हाम्रो बियाउन आँटेको छ। सो त्यही भएर दुध चाहिँ लगिनँ मैले, यो लगेको हो। होइन नानु? होइन? हामी चाहिँ रेडी भइसकिसक्यो आमा छोरा, तर उसको मामा चाहिँ यति साह्रो ढिलो, नानीको आमा पो ढिलो हुनुपर्नेमा मामा पो ढिलो न ढिलो गरिरहेको छु। हान्द्रा थाप अहिले नै जाला जस्तै, अहिले नै जाला जस्तो सबैजना हान्द्रा थाप भइरहेछ नानीसँग चाहिँ। ओइ हँ?
मुनिको हो, मुनिको रबर सानो।
अनि त्यो त हेरेरै पो हुन्छ त, हुँदैन त नभए त यहाँ मान्छे आयो भने त। छिटो गर न हौ, के साह्रो ढिलो भन। अघि उठेको मभन्दा अलिअलि ढिलो उठेको होला कि। मैले नानीको खाजा बनाएर खुवाएर आफू खाएर रेडी भएर हिँड्नु आँटेको छु। मैले त उठाएको छुइनँ केही पनि। पानी आएर फेरि कस्तो भइरहेको छ हो, अब जानै पर्ने हुन्छ, जानु त के गर्नु पर्ने हो। मैले त उठाइनँ। सो त्यही हो, अब चाहिँ हामी लागेको है, गइकन आउने हो। कस्तो धुम्म भइरहेछ दार्जिलिङतिर चाहिँ। थुक्दैछ, आउँदैन भनेर कि के हो, थुक्दैछ। आउँछु, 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 भरे आउँछु। होइन, आइहाल्छु भाउजू, जाने कामै परेर हौ। हजुर, भाग। हजुर, हजुर, दार्जिलिङ नै गएको त। सो गाइस, हामी चाहिँ निस्केको घरबाट। ऊ मामा चाहिँ पछाडिबाट आउँदैछ, गाडी ब्याक गर्छ अरे। हामी चाहिँ रोडमा निस्किराख्ने, गएको पापाको घर, तर भरे फेरि आइहाल्ने हो मामाको घरमा। एकछिन डुल्नु गएको होइन नि? यता हेर न, यहाँहरूले न, आमै कहाँ गएको नानी? आया, हत्तु भयो। सो गाइस, अब चाहिँ हामी लागेको होइन, मामा यति साह्रो ढिलो, यति साह्रो ढिलो, पल्टने मान्छे भन्छ। गीत बजेको, ऊ डान्स गर्न थालेको। ए डान्सर आयो, डान्सर हाम्रो त पुरै डान्स, जे म्युजिक बज्नु हुँदैन, पुरै डान्स गर्न थालिहाल्छ होइन। डान्स गरेको।
3 hours later.
नानी चाहिँ मसँग वाक्कै भइसक्यो होला। हेर्नु त, आन्टीसँग मानेको। आन्टीसँग आयो, मसँग नमाने रहेछ भाभी। आन्टीसँग आइपुगेँ घर। अब फेरि बजार जानुपर्छ, आउनु साथ चढिगएको बजार। घरमा आयो। आया, गल्यो, गल्यो, गल्यो। लु, खै, जानु नि, जानु नि, होस् न, छिर्नु नि, तपाईँको झोला सँगसँगै। आइपुग्यो। हेला त, को को हुँदैछ यहाँनिर मान्छे? हेला त, चिन्यौ? ल्याउ खोज न। खै यहाँको चियर टेबल? खै टेबल? ए, सबै छालाम छिर्लिम। खै हेरौँ त। आची। जिजु बराइ गर। जिजु बराइ गर। आची। हेर न। आची, खै जिसु बराइ गर, जिसु बराइ, खै जिसु बराइ गर, जिसु बराइ, खै जिसु बराइ। गाइस, अहिले चाहिँ म घरमा आएर पनि बजारबाट फर्किँदैछु हो। मुखमा गाँस पनि नभइकन चाहिँ अत्तालिँदै स्पिड घर जाँदैछु होइन, किनभने चाहिँ फेरि जस्तो आएँ नि चाहिँ मम्मी बिसन्चो हुनुभयो नि त, अन्त हस्पिटल एडमिट गर्यो होइन, पुरा ब्लिडिङहरू भएर। सो त्यही भएर घर जानै पाइनँ हो। अन्त नानीको दुधको बट्टा, दुधदेखिको लिएर वकरदेखि केही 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 ल्याएको थिइनँ हो। मम्मीले काखमा पनि नानी राख्नु पनि नपाइकन चाहिँ मम्मी बिसन्चो भयो। त्यही भएर चाहिँ हस्पिटल एडमिट गरिराख्नु भएको छ हो। टाउको दुखेर मर्न आँट्यो भोक लागेर चाहिँ। त्यहाँदेखि अत्तालिँदै दुध त 3, 3:30मा खान्छ नि त नानीले हो। छैन, केही ल्याएको छुइनँ, घर पुग्छु होला सोचेर ल्याइनँ मैले हो। सो त्यही भएर चाहिँ दुध र दुधको बोतल ल्याउनु गएको। खाना पनि खाएको छुइनँ, अब गएर चाहिँ खानेवाला छु हो। अब के गर्नु, बिसन्चो भयो होइन, अब फेरि जानु भएन। अब मम्मी अलिक सन्चो भएर चाहिँ त्यहाँदेखि चाहिँ फर्किन्छु होला, फेरि जान्छु होला। उता पनि नगई नहुने खाले काम छ। तर अब त्यस्तो बित्दो मम्मी बिसन्चो भइरहेछ। अब मम्मीलाई छोडी छोडी त जाने खाले काम त छैन, र पनि अब मम्मी सन्चो भएर चाहिँ त्यहाँदेखि चाहिँ जानेवाला छु हो। दादालाई नानी छोडिरहेको छु अत्तालिँदै हो। आया।
3 days later.
So guys, आज चाहिँ 3 दिन बाद म भ्लग कन्टिन्यू गरिरहेको, कन्टिन्यू भन्दा पनि अब एन्ड गर्नु लागि चाहिँ आएको हो होइन। अहिले भर्खर लुगा सुकाएर ओरेर चाहिँ अन्त यहाँ माथि आएर बनाउँदैछु म चाहिँ होइन भिडियो होइन। हाम्रो घरको खोर्सानी पनि तिनवटा टिपिरहेको छु, यहाँनिर फलेको रहेछ कि छिप्पेछ खानु लागि। अन्त म चाहिँ अहिले यहीँनिर नै छु घरमा होइन। मम्मीहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ अहिले पनि एडमिट नै। अन्त सो त्यही भएर चाहिँ अब खानापिना पकाउनु, यताउता लानुहरू लानुहरू त अरूले लानुहुन्छ, घरि अङ्कलले घरि भाइले गरेर पकाउनु ओर्नु गर्दैछु म चाहिँ हो। बहिनीहरू चाहिँ नानी हेर्नु, नानीलाई खाना हो त्यस्तोहरू गर्दैछ। त्यस्तै भइरहेको छ अहिलेको हाम्रो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ भनौँ न हो। यता र उता हस्याङ पस्याङ हुँदै त मम्मीको पनि अलिक भए पनि उयो हुनुभएछ, राम्रो, निकै नै राम्रो हुनुभएछ अहिले चाहिँ होइन। फोनहरू गर्दा पनि मजाले बोल्नु, तर बोल्नुहरू चाहिँ दिएको रहेन रहेछ। अन्त फोनहरू एक दुई दिन नचलाउनु त्यस्तैहरू भनेको रहेछ हो। अन्त चाहिँ त्यही भएर चाहिँ, तर सामान चाहिँ केही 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 ल्याइनँ मैले घरबाट हो। चार्जर पनि नभएर बहिनीको युज गरिरहेको छु चार्जर हो। अन्त चार्जर पनि छैन, नानीको कतिवटा सामान नै छैन, र पनि अब यताउता गरेर म्यानेज गरिरहेको छु, के गर्नु होइन। यस्तै थाहा भए त अब घरबाटै सबै पोका पतेउरा बोकेर आउनुहुन्थ्यो नि हो। नानीको मेन त वकर नभएकोले गर्दा यति साह्रो साह्रो परिरहेछ कि एकजना चाहिँ फिक्स बस्नै पर्छ नानीसँग, कस्तो बदमास गर्ने भएको छ फेरि हो, घरि लड्छ भनेर डर्छ अरे। एकजना चाहिँ फिक्स बहिनी, दुईजना बहिनीहरू पालै पिलो गर्दै बस्छ हो, घरि म, अन्त हौ त्यस्तो भइरहेको छ हो। वकर नभएकोले गर्दा चाहिँ त्यही चाहिँ मेन चाहिँ ल्याउनु पर्थेछ, मेरो चार्जर चाहिँ ल्याउनु पर्थेछ, त्यही नभएकोले गर्दा चाहिँ प्रब्लम भइरहेको छ गाइस, के गर्नु हो। र पनि केही छैन होइन, अब मम्मी अलिक सन्चो हुनुभयो, त्यसमा नै खुसी लागिरहेको छ। कामहरू त बादमा भइहाल्छ होइन, अब मेन त त्यही हो, घरमा टेन्सन चाहिँ नहोस्, बिमारी भएर घरि के भएर टेन्सन चाहिँ नहोस्, त्यहाँदेखि बादमा त कामहरू त बादमा भइहाल्ने नै कुरा हो। सो त्यही भएर चाहिँ मेरो कामहरू चाहिँ केही गरेको छुइनँ, भएको पनि छैन। अन्त त्यो अहिले चाहिँ यताउता यताउता कुदी कुदाइ मात्रै भइरहेको छ हो। यस्तै छ अहिलेको दिनहरू हाम्रो चाहिँ हो। सो त्यही हो, भ्लग पनि अब हाल्नु पाउँछु कि पाउँदिनँ, अब आउने दिनहरूमा पनि त्यस्तै बिजी नै भइरहेको छु होइन। अन्त हालिगयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ हो। अहिलेसम्म तपाईँहरूले जति माया र सपोर्ट दिइराख्नु भएको छ, आउने दिनहरूमा पनि यसरी नै दिनुहोस् भन्न चाहन्छु। भिडियोहरू अपलोड नगरे पनि जब अपलोड गर्छु त्यति बेला चाहिँ माया देखाइदिनुहोस् तपाईँहरूको भन्न चाहन्छु। सो त्यही हो गाइज, ल बाई। अब कहिले हुन्छ भ्लग अपलोड गर्छु त्यति बेला भेटौँ। आजको लागि बाई बाई गाइज।